दर्शक प्रेम नमस्कार। यति बेला हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँसँग संवाद गर्दैछौँ। यति बेला नेकपा एमालेका उपाध्यक्ष तथा 7 पटक जति मन्त्री भइसकेका व्यक्ति, अर्थमन्त्रीदेखि लिएर विभिन्न मन्त्री भइसकेका व्यक्ति विष्णु पौडेल सरकारले सम्पत्ति शुद्धिकरणका निमित्त समातिरहेको छ भने यता बालेन शाह, सुदन गुरुङदेखि लिएर विभिन्न नेताहरूको ठूलो सफलता भनेर पनि प्रचारबाजी गर्न थालिएको छ। यो सम्पत्ति शुद्धिकरण गर्नुपर्ने बाध्यता के आइलाग्यो अथवा सम्पत्ति शुद्धिकरण भएन भने हामीले अन्तर्राष्ट्रिय हिसाबमा कस्तो किसिमका अप्ठ्याराहरू भोग्छौँ, यो एउटा विषयवस्तु रह्यो भने अर्को रासोपाको महाधिवेशन र अब आउने नेतृत्वले देशलाई कसरी अगाडि बढाउन सक्ला, आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गर्छ डाक्टर साहब।
Thank you.
Doctor साहब, बारम्बार मन्त्री हुनुभएका व्यक्ति अर्थमन्त्री विष्णु पौडेल जो हिजो सुर्खेतबाट सहजै नेपाल प्रहरीलाई एउटा आत्मसमर्पण गरेको जस्तो देखियो, कार्यकर्ताहरूले पनि थाहा पाएनन्, कार्यकर्ताहरूले त समाचार पढेर मात्रै थाहा पाएछन्। तपाईँले कसरी हेर्नु भएको छ?
विष्णु पौडेलजीलाई म राम्रो चिनेको छु, मान्छे असल व्यक्ति हो र जुन किसिमबाट समात्यो नि मलाई दुःख पनि लाग्यो, अचम्म पनि लाग्यो। कुनै काम पार्टीको काममा गएको त्यो फङ्सनमै बसिरहेको व्यक्तिलाई पुलिस आएर बाहिर आउनुहोस् त भन्छ, बाहिर लिएर गएर तपाईँ आउनुहोस् हामीसँग जानु पऱ्यो भनेर जान्छ। उहाँले कुनै चाहिँ गर्नुहुन्न। अब त्यहाँ त मास हुन्छ नि, त्यहाँ उहाँले भन्न सक्नुहुन्थ्यो, रियाक्सन गर्न सक्नुहुन्थ्यो, तिनीहरू दौडेर आउँथ्यो होला, त्यहाँ मुठभेड नै हुन्थ्यो होला, नथिङ। खुसो त्यो मान्छे त्यस्तो जेन्टल मान्छे हो कि। र अहिले अचानक शुद्धिकरणको मुद्दामा लिएर पनि यति बेइज्जत गरिकन, बेइज्जत गर्ने हिसाबबाट एउटा चाहिँ नि कार्यक्रमबाट उठाएर ल्याउनु चाहिँ नि यो उहाँ कस्तो ठुलो अपराधी रहेछ भन्ने कुरा उहाँ देखाउनु खोजेको हो। कति ठुलो अपराधी हो, हामी त सुने पनि थिएनौँ। मैले सुनेको छु कि उहाँको भैँसी पार्टीको चाहिँ नि उहाँको घरमा चाहिँ नि गएर बिहान तलासीले भने हो क्या अरे, त्यो खबर लिएर पछि माथिबाट तुरुन्त आदेश गऱ्यो उनीलाई समात्नु भनेर। त्यति छिटो अनुसन्धान हुन्छ र त्यति छिटो आज बिहान घरको चाहिँ एकदम खान तलासी गऱ्यो, दिउँसो त 4-5 बजे समातिसक्यो। अनि यो कस्तो किसिमको अनुसन्धान हो? अनुसन्धानमा टाइम लाग्छ, मान्छेलाई बोलाइन्छ, तीको ती मान्छे माने आखिर मन्त्री भइसकेका मान्छे इज्जत, नेपालमा इज्जत त छ नि, भनेर चाहिँ तपाईँले यसो छ तपाईँ आइदिनु पऱ्यो त भनेर विष्णु पौडेल खुसुको जान्थे, उनीहरूले जहाँबाट जान्थे। हामी स्योर अबाउट that. हिजो पनि त कुनै दङ्गा गरेन नि, दङ्गा फसाद गरेन भने अलिकति नि इज्जत कदर गर्न पनि सिक्नु पऱ्यो नि। माने सरकार नयाँ आएको छ भन्दैमा र हामी के के गर्छ भन्दैमा चाहिँ नि यसरी अपमानजनक हिसाबले पहिले मन्त्री भइसकेकाहरूलाई जसको कुनै अरू ठाउँमा कतै कुनै पनि भ्रष्टाचारको आएको छैन, त्यही ललिता निवास काण्डमा चाहिँ नि उहाँको छोराले जग्गा किनेको, त्यो बेलामा विष्णु पौडेल उहाँ त्यो बेला मन्त्री पनि होइन, उहाँ खालि एउटा पदाधिकारी मात्रै हो, त्यो पनि एमालेको माथिल्लो त्यो बेलामा थिएन। उसले कति 6 आना जग्गा किनेको छ, जम्मा 6 आना। अब साँच्ची नै उहाँले पावर लगाएर छोराले उनको पावर लिएर किनभने त 6 रो पनि किन्थ्यो, 6 रो पनि लिन्थ्यो होला होइन र? 6 आना त कोही लिँदैन नि, आफ्नो चाहिँ मान इज्जत त 6 आनामा त कोही पनि बेच्दैन, 6 रो पनि लिएला, 10 रो पनि लिएला होइन। फेरि छोराले गरेको छ, त्यसमा बाउले नै गरायो भने त्यो पनि भन्न मिल्दैन। त्यो बाउको नामबाट गरे भए पनि छोरा त्यति बेकुफ हुँदैन चाहिँ 6 आना मात्रै लिने। त्यसले मैले त्यो बेला भनेको थिएँ विष्णु पौडेलले त्यस्तो छैन, छोराले गरेकोमा चाहिँ बाउले कसरी गर्ने समात्ने, अब छोराले गर्यो त गर्यो त छ भनेपछि त्यो पनि होइन। सो अहिले शुद्धिकरण भनेपछि उहाँले ठुलै घोटाला यतिसम्म यति हतारमा समातिनु, त्यो पनि बाहिर गएको बेलामा, आफ्नो घरबाट बाहिर गएको बेलामा, कार्यक्रम बसेको बेलामा थलोबाट उठाएर ल्याउनु, त्यो पोलिटिकल पार्टीको कार्यक्रमबाट थलोबाट उठाउनु, यो त ठुलै ठुलै अपराध, यो त एकदम खुखार अपराधले समाज जस्तो गरे। अब त्यो के सरकारले त्यो देखाउनु पर्यो, यस्तोसम्म अपराध एकदम देशलाई डुबाउने खालको अपराध यिनले गरेका थिएन। अब मन्त्रीचोटि कति भइसक्यो मन्त्रीलाई त्यो गर्नु त राम्रो चाहिँ नि देखाउनु पर्यो, हाम्रो चाहिँ यतिसम्म खराब गरिरहेको छ भन्ने कुरा।
तर डाक्टर साहब, यहाँ अहिले के चर्चा पनि चल्न थालेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध विष्णु पौडेल, ईश्वर पोखरेलदेखि लिएर विभिन्न नेताहरू, महासचिवदेखि लिएर विभिन्न व्यक्तिहरू सङ्गठन रूपमै लागेको कारणले गर्दा केपी ओलीको सूचनाकै आधारमा विष्णु पौडेल समातिए भन्ने कुराहरू पनि बाहिर आएका छन्। के त्यो हुन सक्ला?
माने यो त कस्तो भनेदेखि चोरले अर्को चोरले खुट्टा काट भने जस्तो लाग्यो कि, भने मतलब ओलीलाई चाहिँ नसमात्ने। यही कुरामा त अब यो मनी लन्ड्रिङ केसमा त सबभन्दा पहिले ओलीले समात्दा उसको कम्बोडियाको कुरा भएर आइरहेको छ यहाँ त। उसको त विष्णु पौडेलको त कतै कम्बोडियाको कुरा त आएको छैन। अब ओलीले उसलाई समात भनेर सरकार दौडेर उसलाई समात्न जाने, ऊ खुकार चाहिँ नि आफ्नो कम्बोडियावाला चाहिँ त्यहाँको त्यहीँ बस्ने, उसले चाहिँ यसलाई समात भने ऊ जाने, कस्तो कस्तो कुरा हो यो।
ओलीले विष्णु पौडेललाई बलि चढायो भन्ने उखान टुक्का हुन थालेको छ डाक्टर साहब। बाहिर चाहिँ उनीहरू विरुद्ध, ओलीको विरुद्ध लाग्न थाले।
त्यो
ओलीलाई त्यो पदबाट हटाउन, अध्यक्ष पदबाट हटाउनका निमित्त लागि परे। त्यसकै निमित्त चाहिँ कार्यकर्ता भेटघाटका निम्ति सुर्खेत पुगेका थिए विष्णु पौडेल र महासचिव, र विष्णु पौडेललाई कमजोर बनाएपछि म शक्तिमा बसिराख्न सक्छु भनेर केपी शर्मा ओलीले नै सूचना दिएर यी गतिविधि भए।
त्यसमा हामीले भन्न पऱ्यो कि अहिलेको गृहमन्त्री र प्रधानमन्त्री पनि ओलीको पकेटमा छन् भन्नु पऱ्यो, हामीले त्यही मान्नु पऱ्यो। अगर ओलीले आज ऊ सत्तामा छैन, सत्तामा उसको कतै नाम निशानी छैन, त्यतिसम्म भएपछि गृह मन्त्रालयले गर्छ यो काम भनेपछि त ओलीको त गृह मन्त्रालय त पुरा पक्कड रहेछ।
छैन,
या भन्नु पऱ्यो सरकार बिल्कुलै गृह मन्त्रालयमा उसको पक्कडै रहन्छ हो
सरकारसँग सम्झौता भयो अरे, एक किसिमको बार्गेनिङ भयो, बार्गेनिङमा चाहिँ बलि चढाउने काम विष्णु पौडेल भयो अरे।
भनेपछि त त्यसपछि सरकार मूर्खतापूर्ण कुरा गर्यो। सरकारले समात्दा पनि जो ओली जो खुकार चाहिँ कम्बोडियाको कुरा उठिरहेको छ उसले चाहिँ के पनि नगर्ने, उसको ओलीको विरोधमा त व्हाइट बडी पनि छ, कति कुरा छ। अब विष्णु पौडेलले चाहिँ नि उनीहरूको आन्तरिक मामलामा चाहिँ नि उसलाई साथ दिएर समात्नु यो त बेकुफी हो, महाको बेकुफी हो। पनि जताबाट जुन कोणबाट हेरे पनि अहिलेको सरकारले यो अहिले जुन गर्यो सोझै हिसाबले हेर्ने हो भने यो यस्तो अपमानजनक हिसाबले गर्नुपर्ने थिएन, नहुने हो, हामीलाई त दुःख लाग्यो। तर ओलीको मन्त्रालयमा दियो भने त ओलीले देश त डुबाइसक्यो। ओलीको मन्त्रालयमा तिमीहरू गर्छौ भने तिमीहरू पनि डुब्छौ, किनभनेदेखि ओलीले त ओलीको मन्त्रालयमा त मुलुकै डुबिसक्यो। जेनजीको त्यो आन्दोलन भएको त बिर्स्यौ। साँच्चीकै ओलीको मन्त्रालयमा यो सुधन गुरुङले प्रधानमन्त्रीले गरे, बालेनले गरेका भएदेखि त म भन्छु त्यो त्यत्रो जेनजीको आन्दोलनमा त्यो आँखा पट्टी बाँधेर बसेको छौ तिमीहरू। सुधन गुरुङ त आन्दोलनमै थियो नि, को त्यो कारक त्यो आन्दोलनको? ओली हो नि त। भने त्यो ओली जसको विरुद्धमा तिमीहरू लड्यौ त्यो बेलामा र यो सत्तामा पुग्यौ, उसलाई फेरि साथ दिने, तिमी पागल हो क्या हो यो? यो त पागलपन हो यो। होइन, मलाई लाग्छ कि त्यो होइन, मलाई लाग्दैन कि ओलीले को मन्त्रणामा ओलीको प्रेसरमा चाहिँ नि अहिलेको सरकार मलाई पटक्कै लाग्दैन। हो भने महाको मूर्खतापूर्ण कुरा हो यो। तर ओलीको चाहिँ नि जुन अहिले जुन देखिएको छ ओलीले यो गरे भन्नु र अगर ओलीको उसमा गरे भनेदेखि समातिनु पर्थ्यो ओली, यता समात्यो, त्यो पनि बिल्कुल गलत हो। त्यसैले मलाई लाग्छ कि यो सरकारले ओलीको मन्त्रालय होइन आफै गरेको छ। त त्यो गरेको चाहिँ नि एउटा छानबिन भनेमा त टाइम लाग्छ छानबिन गर्न, उनीलाई पहिले बोलाइन्छ, कुरा सोधिन्छ,
होइन, त्यसो भए यसरी पनि हेरौँ त डाक्टर साहब, त्यसो भए यदि यो केससँग पार्टी अध्यक्ष पनि जोडिन्छन्, केपी शर्मा ओली पनि हिजो चाहिँ सत्तामा बारम्बार पुगेका व्यक्ति हुन्, उनकै पालामा पनि बारम्बार अर्थमन्त्री बनेका व्यक्ति विष्णु पौडेल हुन्। यदि विष्णु पौडेललाई मात्रै समातियो भने केपी ओलीको सूचना मार्फत समातियो, यदि केपी ओली बाहेक अन्य नेताहरू पनि समातिए भने, केपी ओली पनि समातिए भने सरकारले नै सम्पत्ति शुद्धिकरणका निमित्त समातेको भनेर बुझ्दा हुन्छ। त्यसो भए
एक किसिमले त हुन्छ, एक किसिमले त हुन्छ। तर त्यसो हो भने सबभन्दा खुखार सबैले जानेको सुनेको सबै त ओली नै हो। सो ओलीले मनी लन्ड्रिङमा अस्ति ओलीले समाते अर्कै कारणमा, ओके, त्यो त जेनजीको उसको आन्दोलन टाइमको। अब अहिले विष्णु पौडेलभन्दा त धेरै पहिले ओलीले समातिनु पर्थ्यो। त्यो अगर सरकारले त्यो हिसाबले गरे हो भने तब त उही पहिलो काम, पहिलो गर्नुपर्ने काम चाहिँ नगरेर पछि पछि यो काम गरिरहेछ, यो उल्टो उल्टो दिशामा गइरहेछ। जताभावी हेरे पनि मेरो विचारमा चाहिँ नि यो यसरी अपमानजनक हिसाबबाट कुनै पनि जो ओहदामा पुगेको व्यक्ति हो उसलाई चाहिँ चान्स दिनुपर्छ कि एक्सप्लेन गर्नुको लागि। सोझे पुलिस गएर समातिनु चाहिँ त्यो अपमानै हो। उनलाई पुर्जी काट्नुपर्छ, उनलाई पुर्जी काटेपछि आउनुहोस् भने त्यो पुरी घरमा पुऱ्याइदिनुपर्छ। उनी आउँथे, विष्णु पौडेल भाग्नेवाला होइन, उनी आउँथे बताउँथे। तर कार्यक्रमबाट समातेर लग्नु भए त त्योभन्दा अपमानजनक कुरा के हुन्छ भन्नुहोस् त मलाई।
अब यो यसरी नै अपमानजनक हुँदै गयो भने देश कतातिर जान्छ, के हुन खोजेको, के छ अवस्था चाहिँ?
एकदम खराब। यो त माने सरकारको चाहिँ नि अहिले हेर्दाखेरि कदम एक एक पछि कदम हेर्दाखेरि त ओहो खुब पपुलिजम खुब हो, ए विष्णु पौडेल समाते ठिक गरे, त्यो एक ग्रुप यिनीहरूको छ। बालनको चाहिँ नि बालनको ग्रुप एउटा साल सुधन गुरुङ सो चाहिँ जहाँ गए पनि हाउ बालन बालनमा चिच्याउने, उनले साइबरमा कसले उनलाई गाली गरे पनि त्यसलाई अट्याक गरिहाल्ने, त्यो म देख्छु उनीहरूले क्रिएट गरेको छ भए। तर त्यो भन्दैमा आम जनताले त के फिल गर्छ? अब हामी त आम जनता हौँ, हामी फिल गर्छौँ चाहिँ यो बिल्कुल नचाहिने कुरा हो।
विधि अनुसार काम हुनु पर्यो, विधि नियम अनुसार काम हुनु पर्यो।
धेरै कुरा विधि हुन्छ, नियम हुन्छ, र फेरि आखिरमा चाहिँ नि मान्छेको मान इज्जतको पनि ख्याल गर्नुपर्छ कि यो जो अब ओलीलाई त्यो बेलामा जो खेदेर पठाए त्यो उसले त्यो निम्त्याएको हो। त विष्णु पौडेल के गए कार्यक्रममा आउँथ्यो, काठमाडौँ फर्किन्थे, यहाँ आएपछि घरमा बिस्तारै गए चाहिँ नि कुरा गरेर गरे पनि हुन्थ्यो। अब एक जमानामा चाहिँ नि माधव नेपालले सोधपुछ ललिता निवास काण्डमा सोधपुछ गर्न घरैमा पुगेर सोधपुछ गरेर आएका छन् भनेदेखि विष्णु पौडेलले पनि त्यसै गरेर उनी फर्किन्थे। ओ एकदम के के भएको उनी उहाँ गएको बेलामा के के न अब त सिद्धियो भने चाहिँ दौडाएर समातेर त्यतिसम्म त अपराधी त अवश्य पनि विष्णु पौडेल होइनन्। सो यो गरे मेरो विचारमा चाहिँ यो एकदमै यो सरकारको रवैया हेर्दाखेरि जहाँ पनि पपुलिजम गर्न चाहिँ खोजिराखेका छन्, तर धेरै कुरा चाहिँ उनको गलत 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 दिशामा गएको छ। यसले राम्रो त अवश्य पनि हुँदैन। अब मान्छेले पढ्छ अहिले के गरे यो, what you doing आइहाल्छ। मैले भन्दैछु नि, अब त्यो कुरा यो कुरा साइबरमा त ओ ए यस्तो भयो, यस्तो अपराधीलाई यस्तो समर्थन दिने सुन्दर भन्ने ठोक त भन्लान्, उनको त्यो भन्ने सेनै छ।
भन्लान् होइन, भोलि तिनीहरूलाई नै यो घटनाले पनि पर्न सक्ला होइन?
ओ स्योर पर्छ,
उनीहरू पनि त त्यो घटना, किनभने नीति नियममा बाँधेर गरिने काम र होचुवाका आधारमा गरिने कामले त फरक बनाउँछ।
काममा बुमराङ हुन्छ। हेर्नु, यस्तो कुरा धेरै फर्किकन आफै आफै आउँछ। यस्तो कुरा गरेपछि एउटा के भनिन्छ भनेदेखि अङ्ग्रेजी उखान छ, they that live by the sword die by the sword. तिमी तलवारको आडमा बाँचिरहन्छ भनेदेखि त्यही तलवार तिमीलाई मारी पनि दिन्छ।
त्यही तरबारको हत्या गर्छ, त्यही तरबारले तिमीलाई हत्या गर्छ।
त्यो त होइन, तरवारले नै तिमीलाई हत्या गर्छ।
ओ
तब तिमी यस्तो खालको काम गर्दै गयो भने तिमीलाई पनि त्यस्तै खालको रवैया तिमीलाई हुन्छ। यो चाहिँ त्यो हुन्छ। त्यसले यिनले अब एकदमै के के न हुन्छ, हामी अब त एकदम यति यिनीलाई परेको छ कि एकदम भयङ्कर। अहिले पनि हेर्दाखेरि यो समूह अहिलेको माथिल्लो तहको यो राजसभाको चाहिँ राज्य गर्ने समूह, बाहिरको भन्दिनँ, राज्य गर्ने चाहिँ समूह छ, ज्यादै घमण्डी भयो, एकदम घमण्डी।
घमण्डी भए।
भने मतलब हामी पार्लियामेन्ट पनि जानु पनि पर्दैन, हामीले पार्लियामेन्ट क्वेसन आन्सर पनि गर्न पर्दैन, हामीले चाहिँ जे भने पनि हुन्छ, हामीले चाहिँ वाइ वा खाइरहन्छौँ, किनभने उनको त्यो वाइ वा गर्ने जमातै जम्मा गरेर जस्तो लाग्छ मलाई है। यो चाहिँ यसरी त मुलुक चल्न सक्दैन। जे भए पनि विष्णु पौडेलमा चाहिँ नि मेरो विचारमा चाहिँ कुनै पनि अलिकति सोच्ने व्यक्तिले भन्छ यो चाहिँ नि यो यतिसम्म अन्याय गर्नु हुँदैन, अपमान गर्नु हुँदैन। आखिरमा भनौँ उनी दोषी ठहरिए, ठिक छ, दोषीको ठहरिएमा उसले दोष गरेर कोर्टमा लग, कोर्ट तर पुलिसै लगेर कार्यक्रममा उठाएर ल्याउनु त यो त बीपी कोइरालालाई त्यो बेलामा 7 सालमा राजा 17 सालमा राजाले काण्ड गर्दाखेरि उनलाई पनि कार्यक्रम थलोबाट उठाएर लग्या हो। त्यतिसम्म त गर्नु हुँदैन थियो नि। राजाले पनि त्यो बेला जे गरे त्यो उनलाई त कुनै गर्नु थियो, राजकाजै पल्टाउनु थियो, त्यो भिन्दै कुरा हो। तर यहाँ त त्यस्तो केही पनि छैन। अहिले सरकार एकदम बलियो छ, दुई तिहाईको सरकार छ, कसैले हल्लाउनै सक्दैन। त्यस्तो अवस्थाको सरकारले यसरी अब अहिलेको लागि त विश्वभर त झिङ्गो मात्रै हो।
ओके।
अघि यिनको लागि त आजको दिनमा यो सरकारको लागि चाहिँ नि यत्रो वेटी गहकिलो सरकारलाई त आजको दिनमा भूतपूर्व मन्त्री भए तापनि ऊ विष्णु त सानो झिनो मसिनो हो, त्यसलाई के किचिक्कै पार्नुपर्छ र?
एउटा कुरा डाक्टर साहब, यो समय पनि कस्तो बलवान भनौँ अथवा के भनौँ, हेर्नुहोस्, कुनै समय बारम्बार यो देशका 7 पटक जति मन्त्री भएका विष्णु पौडेल आज प्रहरीले समात्दाखेरि त्यही प्रहरीले हिजोसम्म सलाम ठोक्यो भने आज त्यही प्रहरीले समातेर चाहिँ खोरमा लिएर राख्नुपर्ने अवस्था आएछ। उहाँहरूको आपराधिक गतिविधिको कारणले नै हो कि अथवा राजनीतिक प्रतिशोध साधियो जस्तो छ कि अथवा केपी शर्मा ओलीको राइट ह्यान्ड काटियो जस्तो लाग्छ कि अथवा केपी शर्मा ओलीलाई तान्नका निमित्त यो प्रपञ्च रचियो जस्तो लाग्छ?
तान्नलाई त प्रपञ्च रच्नै पर्दैन। ओलीको प्रपञ्च चाङका चाङ छन् भ्रष्टाचारको मुद्दाहरू, त्यो के गर्ने? ओलीको राइट ह्यान्ड म्यान भन्नु पर्दैन किन विष्णु पौडेल अनि ओलीको अगेन्स्टमै कुरा गरिराखेका छन्, त्यो पनि होइन, त्यो पनि होइन। अब यो प्रतिशोध भन्ने हो भनेदेखि डेफिनेटली प्रतिशोध पनि नभनौँ, तर पपुलिजम, पपुल्यारिटी जनतामा हामीले केही गऱ्यौँ भने देखाउँदाखेरि सबभन्दा विक कमजोर व्यक्तिलाई समात्यो, खुखार नाम चलेका व्यक्तिको समातेनन्। अब यो एउटा चाहिँ नि उसको कतै नाम पनि अहिलेसम्म विष्णु पौडेलको नाम कतै पनि आएको छैन, कतै पनि कुनै पनि काण्डमा उनी मुछिया छैन। त्यही ललिता निवास उनको छोरो एउटा मुछिया थियो 6 आना जग्गाको लागि, त्यति मात्रै हो। त्यो पनि धेरै वर्ष पहिले उनी पदमा नहुँदाखेरि त्यति मात्रै। विष्णु पौडेल अन्त कोही मुछिया छैन, हामी नाम सुनेको छैन। भनेदेखि आज उनलाई चाहिँ गर्नु त भने त यो के सङ्केत दिन खोज्या सरकारले, के गर्नु खोज्या? खुखारलाई समात्यो भन्ने हो भने त्यो होइन, देउवाले समात्न सकेको छैन। अब एकदम कि जीबी राईलाई त समात्न सकेको छैन, जीबी राईलाई समात्न सकेको छैन, उसले समात्न सकेको छैन, यसको मनी लड्ने भन्दा उसले समात्न सकेको छैन। भनेदेखि अरू कसै प्रचण्डलाई पनि समात्न सकेको छैन, त उसलाई चाहिँ समाते कोही? यो त सफ्ट टार्गेट भन्छ नि। अब सफ्ट टार्गेट भने उसले चाहिँ सहिलो टक्कै चाहिँ हान्दाखेरि पुक्क मर्ने खालकोले समाते। अब त्यो विष्णु पौडेल फेरि यति सज्जन मान्छे विष्णु पौडेल देखिहाल्नु भने जुन कुरा समाते जुन लड्दाखेरि कुनै चाइचुइ छैन,
कुनै रियाक्सन कार्यकर्ता र शुद्धलाई पनि भनेनन् उनले छैन।
थाहा भएन। भनेदेखि त्यसमा सज्जन व्यक्ति हुन्, त्यो पनि हेर्नुपर्छ। मान्छे त्यो त हेर्छ नि, सज्जन व्यक्ति हो, यस्तो यस्तो गर्नु भन्दा त्यो अन्यायपूर्ण कुरा हो नि त।
ओके, अब रासोपाको महाधिवेशनपछि चाहिँ रासोपाको यात्रा कसरी अगाडि बढ्ला, तपाईँले कसरी हेरिराख्नु भएको छ डाक्टर साहब?
म पर्खेर बसेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पदाधिकारीहरूमा कसको चाहिँ नि पल्ला भारी हुन्छ। यहाँ त म देख्छु बालन शाह 3 दिन त्यहाँ बस्दैछन्, Sudan Gurung direct right hand left hand पनि उनको चाहिँ नि सबै हर्ताकर्ता उही देखिन्छ। उनको त्यो अर्को चाहिँ आइबी एचएम एचएमआइएम के के भन्छ अर्को थर्ड पार्टी पनि ती बसेका छन्।
ओहो, सुनिल लम्साल
र अहिले यो महाधिवेशनमा पनि पदाधिकारी चयनमा चाहिँ नि गडबडी गडबडी भइरहेको छ, एक दिन सारियो पनि। भन्दाखेरि त्यहाँ चाहिँ नि पावरको टसल भए जस्तो म बुझ्छु। पावरको टसल संस्थापक ग्रुप रविको ग्रुप छन्, यता बालन ग्रुप। हामीले सुनेका छौँ कि भित्र ठुलो टसल छ, जति मञ्चबाट हामी एक छौँ, फुटबलमा तिमीलाई नै फर्काउँछु भने पनि, तपाईँ नै हाम्रो नेता भने पनि न, the fact is भित्र चाहिँ नि म पर्खेर बसेको छु बालन शाह 3 दिन त्यहाँ किन बस्छन्?
किन बसे?
जो बालन शाह सिंहदरबारबाट पार्लियामेन्ट पनि म जान सक्दिनँ कि म काम यति व्यस्त छ कि म आउनै मिल्दैन मलाई भनेर भन्ने, कुनै विदेशी चाहिँ नि आएका राम्रै ठुलो पाहुनाहरूलाई भेट्न नहुने, ओ काममा व्यस्त, उनका समर्थकले पनि भन्ने कि चाहिँ हाम्रो प्रधानमन्त्री काम गर्ने हो, उनलाई त्यो फुर्सदै छैन भन्ने एकातिर छ भने आज 3-3 दिन चाहिँ नि त्यहाँ बसे किन त? हो छुट्टी मनाउन बसे भए भिन्न कुरा, मैले के भन्नु छैन। त हेर्दाखेरि त समय हेर्दाखेरि त त्यहाँ बसेर त्यो पदाधिकारी चयनमा इन्फ्लुएन्स गर्न बसेको जस्तो मलाई लाग्छ। त्यसो हो भनेदेखि बालन शाहले त्यो माथिल्लो तह राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्न खोजे, सुदन गुरुङको साथमा छन्, आइएम एचएम बिएम सबै त्यहाँ छन्। र रविलाई चाहिँ के गर्न सकेन, रविको अझ पनि जे पनि पक्कड छ, संस्थापक हो, उसले चाहिँ त्यो अध्यक्ष पदलाई के गर्न सकेनन्। र बाँकी पद त रवि जति ठुलो
महामन्त्रीदेखि लिएर सबै ठाउँमा उनीहरूको कब्जा हुने भयो।
त्यही हो, मैले त्यही शङ्का छ, उनले त्यो सबै कब्जा गरेपछि रवि त बिल्कुल त म त ऊ त निरीह भयो नि त, केही गर्न सक्दैन। भनेदेखि मलाई त्यो शङ्का छ, म त्यो हेरेर बसेको चाहिँ नि त्यहाँ के देखिन्छ, कति कसको पल्ला भारी हुन्छ त्यो मेरो विचारमा बालन शाह 3 दिन त्यहाँ बस्नु अर्थ यो छुट्टी मनाउनु मात्र होइन, उनीको रिजोर्टमा गएर बस्छ जस्तो मलाई लाग्दैन। बसे पनि इन्फ्लुएन्स यहीँ नै हुन्छ। फेरि remember Balen Shah as a prime minister उसँग पावर पैसा सबै छ। सुदन गुरुङ एज अ गृहमन्त्री पावर पैसा उसँग पनि छ, किनभने गृह मन्त्रालयमा पनि अनअकाउन्टेबल मनी चाहिँ छ, कसै हिसाबले दिनुपर्छ, उनके सिआइडीलाई दिनुपर्छ, जासुसहरूलाई दिनुपर्छ, त्यो उनको आफ्नो निगरानीमा हुन्छ। त्यही त्यहाँ पनि पैसा, त्यहाँ पैसा पावर, यस्तो मतलब यिनले त्यहाँ खर्च गर्छन्, त्यहाँ माने त्यो युज गर्छ भनेको होइन, त्यो भ्रष्टाचार हुन्छ त्यो त, तर पावर छ, केही नभए पनि हामीसँग यति छ है, हामीसँग को आउँछ भनेर त्यहाँ किन बेचको चाहिँ समस्या छ।
किनबेचको समस्या हुन्छ?
स्योर हरेक पार्टीको त किन बेचको समस्या छ। आखिरमा तपाईँले के बनाउँछ, देउवाले जब शेखरलाई हराए नि, शेखर लास्ट पार्टीको उसमा चाहिँ नि जब शेखरलाई देउवा हराए, कसरी हराए? को थियो देउवा पहिले? शेखर कसको ग्रुपमा थियो? शेखर ग्रुप होइन, ल हाम्रो पौडेलजीको ग्रुपमा थियो, हाम्रो रामचन्द्र पौडेलको, त्यहाँ विमल ती थिए, प्रकाशमान ती थिए, शेखर ती थियो होइन र? देउवाले स्वाट्ट चाहिँ नि यी तिनजनाले किनिदियो, शेखर एक्लो भयो, हार्यो। अनि के भयो, रामचन्द्र ऊ फलमा राष्ट्रपति बने, विमल निधि त्यसपछि आएको मन्त्री के बने होइन, प्रकाशमानको श्रीमतीलाई मेयरमा उठाइदियो। सी त्यो किनबेच भने पदको किनबेच, पैसाको किनबेच। अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि म्याक्सिमम् मान्छे घन्टीको सुनामीमा जितेर आएका छन् अहिले। तिनको त उनको उद्देश्य नै हैसियत के पनि छैन, उनलाई पार्टीको फिलोसफी मतलब छैन।
हैसियत केही पनि छैन।
मैले हेर्दाखेरि त्यो कोर टिम जसले बनायो नि राष्ट्रिय स्वतन्त्र पार्टी, जो सुरुदेखि दुःख पाएर काम गर्यो, जसले त्यत्रो 21 सिट ल्यायो त्यो सुरुको, तिनलाई पो माया र मोह हुन्छ, हामीले यसो गऱ्यौँ, यो हाम्रो पार्टी हो। तर बाँकी जो पछि आएका सुनामीमा आएका छन् तिनलाई त बनिसकेका पार्टीमा चट्ट गएर चाहिँ आफू जाने फाइदा लिनु छ। त्यस्ता मान्छे किनबेच हुन्छ, इजिली किनबेच हुन्छ। यसलाई नव आगन्तुक भन्छन्। जस्तो एक्जाम्पल दियो, सिम्पल, सबभन्दा ज्वलन्त उदाहरण त रवि लामिछाने, हाम्रो बालन शाह, बालनको then त केही पनि छैन, रविको निगाहबाट चट्ट प्रधानमन्त्री नै बन्यो, नेपालको प्रधानमन्त्री नै बन्यो बाबा भनेदेखि चाहिँ नि त्यो पार्टीको कुनै देनै छैन भनेदेखि त्यस्तो अन्य नव आगन्तुक त्यस्तै छन्।
छैन।
उनीहरूलाई नेचुरली तिनीहरूमा त त्यहाँ इन्फ्लुएन्स गर्न सकिन्छ उनलाई। पार्टीको यी जो कोर टिम छ उनलाई हाम्रो यो फिलोसफी, हाम्रो बेस यो हो, हामी चाहिँ यताउता गर्दैनौँ, रवि लामिछाने हो, हाम्रो कोर टिमलाई हामी जिताउँछ, त्यो हुन्छ। बाँकी ठुलो जमात आइसकेको छ अब नव आगन्तुकहरू, उनले चाहिँ त जता मलको उतै ढल्को, जता पावर छ उतै पावर, जहाँ पैसा।
उतै उतै
त्यो बालन मलाई के रहस्य के भने बालन शाह 3-3 दिनसम्म त्यहाँ कसरी बसे, जब उनले त एक मिनट पनि नखर्चिने आफ्नो कामबाट पार्लियामेन्टमा पनि नजाने व्यक्ति कसरी त्यहाँ बसेको छ। सुधन गुरुङ आज गृह मन्त्रालय त्यत्रो काम छ, तर सुधन गुरुङ त फर्केर गएको छैन, ऊ पनि त्यहीँ छन्। भनेपछि तपाईँ सबै मन्त्रीहरू त्यहाँ बस्नुपर्ने हो भनेदेखि त तपाईँ यहाँ त ह्वाङ्ग भयो नि त मन्त्रालय। अब एकातिर भन्ने हामी त ए काम गरे गरे हामी त कुनै आज हामी अरू गर्दै भने सर नि 3-3 दिन त म भने भएको छ र यो कुनै रिजोर्टमा मजा गर्ने गएको होइन होला। सो मेरो शङ्का चाहिँ त्यहाँ बसेर इन्फ्लुएन्स गर्न बसेका थिएन। अब पदाधिकारीहरूमा चाहिँ क्याप्चर गर्न सक्यो भने त पार्टी आफ्नो क्याप्चर भइहाल्ने, अध्यक्ष जोसुकै होस् होइन। पहिले त मैले भनिरहेको थिएँ रविलाई नै यिनले हामी सुने पनि थियौँ, बालनले कसलाई क्यान्डिडेट बनाइसकेको थियो सुने पनि थियौँ, तर त्यो पछि गएर मेरो यसो हेरे सकेनन्, नसकेपछि रविलाई चाहिँ निर्विरोध गर्न एक प्रकार होला आयो, त्यो चाहिँ नसकेर मात्रै हो।
स्वीकार्नु पर्ने अवस्था आयो रविलाई चाहिँ।
तर अन्य चाहिँ पदाधिकारीमा त आफ्नो पुरा महासचिव यहाँ त्यहाँ सबै समाज, अब त्यहाँ आफ्नो भाव त मुकुल ढकाल भावे त ऊ त किनबेचमा हुँदैन थियो, ऊ त सुरुको मान्छे हो। अब ढक्कुमा जस्तो भावे पनि सुरुका उनीहरू त्यो लडेका व्यक्तिहरू उनीहरू त कसरी लडेर आए, उनीहरू त निकालिदिए। अब त्यो चाहिँ अब भनौँ अब त्यो बेलामा रविजीहरूको चाहिँ बेकुफी हो, निकाली नै दिए, निकाले यिनलाई निकाले जो आफ्नो समर्थक आफूसँग काम गरेका निकाले। बालन शाह जस्तो बाहिरी आएर चाहिँ चट्ट भित्र पसाले, सुदनलाई भित्र पसाले भनेदेखि चाहिँ आफन्त आफ्नो त्यो बलमा साथमा आएकाले चाहिँ निकालिदिने, बाहिर लिएका छ। यो प्रचण्डको जस्तो हो, Baburam out, Mohan Vaidya out, Gajurel out, Biplab out, Badal out, सबै आउट। अनि आफू कसरी बस्यो अनि पार्टी नै खत्तम भयो। त्यसैले यो त्यो खालको चाहिँ रवैयादेखि कि रवि लामिछाने त्यस्तै गर्यो। अब त्यो रविले अहिले चाहिँ मलाई लाग्छ उसलाई अहिले उसलाई धोका फिल भयो होला कि जब पदाधिकारी चयन हुन्छ नि साँच्चै मैले भने जस्तो गरेर त्यहाँ उसको पकड गयो भनेदेखि उसले आफूले आफूलाई धिक्कारे हुन्छ, किनभने उसले यसो मुकुल ढकाल जस्तालाई जो निकाल्यो नि उसले आफूले आफूलाई चाहिँ नि धिक्कारे हुन्छ, मैले के गरेँ भनेर। तर उसको जित भयो भने त भिन्दै कुरा, जित भयो, तर म त्यसलाई पर्खेर बसेको छु कसको पल्ला भारी हुन्छ।
ओके ओके डाक्टर साहब, अब अलिकति गगन थापाको विषयमा संवाद गरौँ। गगन थापाको भविष्य चाहिँ अबको आउने 5 वर्षपछि चाहिँ गगन थापा नै हुन् यो देशका प्रधानमन्त्री कि के हो भन्नुहोस् त? गगनको परिपक्वतालाई कसरी हेर्नु भएको छ?
गगनको परिपक्वता त के पनि मान्दैन, कङ्ग्रेस हेर्नुपर्छ, कङ्ग्रेस कति बलियो हुन्छ त्यो पनि डिपेन्ड गर्छ। गगनको परिपक्वता के मतलबै छैन, ऊ परिपक्व हामीलाई पनि थाहा छ, ऊ कुन जमानादेखिको पोलिटिक्स गरे मान्छे, ऊ चान्चुने होइन। गगन थापा भने मान्छे चान्चुने होइन, ऊ त धेरै खारिएको पोलिटिसियन हो, धेरै खारिएको र फेरि अनेस्ट पनि हो, बेसिकली अनेस्ट, पुरा रूपमा त अनेस्ट होइन, बेसिकली अनेस्ट हो भनेदेखि। तर उसको कङ्ग्रेस पार्टी कस्तो बलियो हुन्छ, कङ्ग्रेस पार्टी बलियो भएर अगाडि बढ्यो भने त टक्कर दिएर त जितेर आयो भने त प्रधानमन्त्री गगन थापा प्रधानमन्त्री हुनसक्छ। तर त्यो त धेरै पर कुरा हो। अब
तर यो देशको एकपटक गगन थापा प्रधानमन्त्री हुनुपर्छ भन्ने तपाईँको सोचमा छ कि छैन?
मेरो सोचमा छ, स्योरली छ। गगन थापा एक्चुली डेफिनेटली गगन थापा या उनको जस्तो व्यक्ति चाहिँ नि खारिएको पोलिटिसियन
गगन थापा बाहेक अरू जस्तो को व्यक्ति होला? विश्वप्रकाश शर्मा पनि त्यस्तो देखिँदैनन्।
होइन छन् नि, होइन शेखर कोइरालाले छ नि,
शेखर कोइराला भन्दा त गगन थापा धेरै राम्रो व्यक्ति होइनन् र डाक्टर साहब?
होइन त्यो भन्दिनँ म। गगन थापाको एक खुबी छ, क्यारिजमा छ, बोल्ने क्षमता छ, सबै थोक छ उसको। तर शेखरको हेऱ्यो भने धोका दियो शेखरले। अहिले आफ्नो कङ्ग्रेसलाई नि माने एक प्रकारले भनौँ भनेदेखि त्यो जसलाई कङ्ग्रेस धानेको त बिपीको उसलाई सिद्धान्त पछि धोका दिएको छ। तर त्यो धोका नदिएपछि शेखरमा खुबी छ, अर्गनाइजेसन क्यापासिटी छ, राज्य गर्ने क्षमता छ उसमा, उसलाई मैले देखेको, मैले चिनेको छु। तर गगनको क्यारिजमा छ, शेखरको केपेबिलिटी छ अर्गनाइजिङ, त्यसले दुईवटामा they are equally good. त यी दुइटै प्रधानमन्त्री हुन लायकका हुन्। तर अहिले because शेखरले बिपीको सिद्धान्तलाई धोका दिएर बाहिर हुनाले र फेरि अल्टरनेट कङ्ग्रेस देउवा ग्रुपलाई फेरि उक्साउन खोजेपछि त्यो त अन्याय थियो। गगनले आफ्नो पार्टी फेरि बचाएर राखेको छ, तर अहिले पनि कमजोरै छ। अब गगनले कङ्ग्रेसलाई बलियो पार्न सक्यो भने यो देउवा खेमालाई अझै पनि उभ्याउँदै खाने त्यसलाई चाहिँ हटाउन सक्यो भने या त्यहाँबाट जेन्युन असल मान्छे लिएर बाँकीलाई त्यहाँ आउट गर्न सक्यो भने गगनको साथ पनि 5 वर्षपछिसम्म त कार्यकाल के हुन्छ के हुन्छ, कङ्ग्रेसले जित्न सक्यो भने त गगनको त कुरै छैन। गगन डेफिनेटली म देख्न चाहन्छु एकचोटि गगन या गगन जस्तो चाहिँ व्यक्ति आउनु। गगन नै is very capable, ऊ प्रधानमन्त्री हुन लायकको मान्छे हो, तर पार्टीमा छ
अब ऊ सुध्रिनु पर्यो, पार्टीलाई सुधार गर्नु पर्यो, पार्टीलाई सुधारेर एउटा जनताका समस्यालाई सम्बोधन गरेर जनताका समस्यालाई आवाज मार्फत बनेर गगन थापा अगाडि आउनु पर्यो।
उसले चाहिँ नि आफूले बोलेको कुरा चाहिँ नि त्यो अडान लिएर बस्न सक्नुपर्छ।
त्यसो भए
अब बाहिर चाहिँ नि एकदम गर्जिने गर्जिने देउवाको सामने चाहिँ चुक्के पनि धेरै नबोल्ने भने त्यस्तो काम चाहिँ लाग्दैन।
होइन, अब त देउवालाई त पन्छ्याइ नै सके त डाक्टर साहब, अब त भविष्य छ त।
पञ्चायत नै पञ्चायत छैन, त्यही त समस्या पनि। देउवालाई अहिले आउनु पूर्णबहादुर खड्का भने के हो, देउवाको चाहिँ नि आधा अङ्ग त हो नि। सो यिनीहरू त अहिले पनि शेखर देउवा यिनीहरू पूर्णबहादुर खड्काहरू त एकै ग्रुपका हुन्, उठ्न खोजिरहेका छन्। यिनीहरू त सुप्रिम कोर्टको आदेशमा मानेनन्, इलेक्सन कमिसनको चाहिँ ऊ पनि मान्यता पनि मानेनन्। यिनीहरू त अहिले महाधिवेशन यिनीहरूले गरे, अधिवेशन उनीहरूले गरे, त्यो पनि मानेनन्। पनि यिनीहरू त नियम कानुन पनि नमान्ने, तर बदमासी चाहिँ गर्ने। अब बदमासी भने मतलब कङ्ग्रेसलाई चाहिँ ढुलमुल ढुलमुल गरेर आफ्नो कङ्ग्रेस पार्टीलाई चाहिँ कमजोर बनाउने, त्यो उनको उद्देश्य। बिपीको सिद्धान्त यसले पक्रिएको छ, यिनले त छोडिसके, यिनी देउवाको सिद्धान्तमा गएका छन् भनेदेखि शेखरले धोका दिइरहेछ। शेखरले अधिवेशनमा त्यो जुन गगनले गरे नि यङ ग्रुपले, शेखर त्यहाँ साथ दिनु पर्थ्यो, पटक्कै दिएन, ती शेखरले गल्ती गर्यो। त्यसले शेखरले इज केपेबलमा थाहा छ, गर्न सक्छ, तर अब प्रधानमन्त्रीको लागि त अलिकति चाहिँ नि वचनबद्ध हुनुपर्छ, सिद्धान्तवादी हुनुपर्छ। यति वर्ष शेखर चाहिँ नि सिद्धान्त बोकेर बस्यो, देउवाको अगेन्स्टमा लड्यो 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 लड्यो, इलेक्सन पनि लड्यो, तर आखिरमा म्याराथन दौड दौड्यो दौड्यो, आखिरमा 100 मिटर पुग्दाखेरि जब उसको चाहिँ फल खाने बेला थियो, जित्ने बेला थियो, मतलब गगन थापाको त्यो समूहसँग विश्वप्रकाश समूह मिलेर त्यो अधिवेशनमा भाग लिनुपर्ने ठाउँमा त्यो होइन चट्ट यतातिर गइदिए चाहिँ उसले आफ्नो त्यत्रो करियर खतम नै पार्यो। त्यसले अनि गगन थापा चाहिँ नि हामी आशा गर्छौँ कुनै दिन प्रधानमन्त्री होस्।
ओके ओके डाक्टर साहब, अब ज्ञानेन्द्र शाहको विषयमा कुराकानी गरौँ। ज्ञानेन्द्र शाहको भन्दा पनि राज संस्थाको विषयमा कुराकानी गरौँ। राज संस्था यो देशका निम्ति किन आवश्यकता छ?
आफै आजको दिनमा जब सबै पार्टीहरू पनि आखिर एक प्रकार पनि ऐतिहासिक बनिसकेका छन्, इतिहास भइसकेका छन्, राजसंस्था पनि अब 18-20 वर्ष भइसक्यो, राजा बाहिर निस्केपछि कुनै उटपटाङ काम गरेका छैनन्, उनी जनताको लागि बोलेका छन्, उनी यहीँ बसे, अपमान सहेर पनि बसे, आफ्नो सम्पत्ति पनि यहीँ राखे, उनले चाहिँ राजपाटमा सुरुक्क छोडेका हुन्। जो काण्ड भयो माओवादी युद्धमा त्यो अर्कै कुरा हो, तर त्यो हिसाबले त माओवादी प्रचण्ड पनि प्रधानमन्त्री बन्नु हुँदैन थियो, एमाले पनि ओली पनि प्रधानमन्त्री बन्नु हुँदैन थियो, देउवा पनि प्रधानमन्त्री बन्नु हुँदैन, आखिर सङ्घर्ष गरेर आएपछि त्यो हुँदो रहेछ। सो राजाको तर आजको दिनमा चाहिँ नि मलाई चाहिँ अब डेमोक्रेसीमा चाहिँ नि गणतन्त्र भन्ने काम छैन, गणतन्त्रले हामीलाई के पनि दिँदैन, लोकतन्त्र बलियो पारौँ। र त्यो लोकतन्त्रमा चाहिँ आजदेखि राष्ट्रपति उहाँले बनायौँ नि, त्यो राष्ट्रपति दलीय भइदिए, दलीय हुने बित्तिकै चाहिँ जेन्युन लोकतन्त्रमा चाहिँ फाइदा हुँदैन कि। इक्जाम्पल दिउँ, भारतमा अबुल कलामलाई चाहिँ डाक्टर अबुल कलाम रकेटको चिफलाई चाहिँ राष्ट्रपति बनाए, किन त? निष्पक्ष, निर्दलीय, उनी सहीलाई सही, बेठिकलाई बेठिक गर्न सक्ने। न त यहाँ विद्या भण्डारीले त्यो देखाए, न रामचन्द्र पौडेलले देखाए, न त रामबरणले देखाए।
हामीलाई निष्पक्ष देशको प्रतीक, एकताको प्रतीक सबैले मान्ने। कङ्ग्रेस हुनु कङ्ग्रेस मात्रै मान्छ, अरू मान्दैन, साँच्चै भन्नु त राष्ट्रपति भन्लान् त्यो उ गर्ला, तर हामीलाई आलङ्कारिक बिल्कुल बेलायत र जापानको जस्तो आलङ्कारिक राज संस्था यो प्रेसिडेन्टको सट्टामा त्यो गर्दाखेरि नम्बर 1 निर्दलीय हुन्छ, निष्पक्ष हुन्छ, एकताको प्रतीक हुन्छ र साथसाथै हामीले पृथ्वीनारायण शाह र त्रिभुवन जस्तालाई चाहिँ बिर्सिनु हुँदैन, राज संस्थालाई बिर्सिनु हुँदैन। राजपाटमा गयो त ज्ञानेन्द्रले नचाहिने काम गर्यो, अब त्यो नचाहिने काम गर्यो त प्रचण्डले पनि नचाहिने काम गरेको छ, ओलीले पनि गरेको छ, देउवाले पनि गरेको छ।
तर यिनीहरूको भन्दा त कम मात्रामा राजा ज्ञानेन्द्रले गरेका छन् नि त।
हो त्यही त, त्यही भन्छु,
ज्ञानेन्द्र शाहले देशलाई धोका दिएनन्, यिनीहरूले त देशलाई धोका दिए नि त, होइन डाक्टर साहब?
त्यही त, त्यसैले भन्छु नि। अब यति भइसकेपछि अब अहिले पनि म देख्छु, अहिले राज स्वतन्त्र पार्टी रवि लामिछानेले यो अधिवेशन अगाडि बोलेको चाहिँ हामी एकदम गणतन्त्र सङ्घीयतामा एकदम प्रतिबद्ध। ए बाबा, जेनजीको मुद्दाले भनेको थियो कि प्रदेश त अब चाहिँ नि चाहिन्न भनेर भनेको थियो, यिनीहरू जेनजीको मुद्दा आएका भन्छन्। अब भन्दा त्यो जेनजीको मुद्दा लत्याइदियो भयो। कार्यकारी कुरा गरेर त यहाँ कार्यकारी नाम पनि छैन। अब यहाँ हुँदा हुँदा नि हामी भन्छौँ त अब यो डेमोक्रेसीमा चाहिँ संशोधन गर्दाखेरि, यो संविधान नयाँ लेखन गर्दाखेरि, संशोधन गर्दाखेरि राजसंस्थाले स्पेस त्यो अब राष्ट्रपति ठाउँमा राजसंस्था राख माने दलीय हुँदैन, हाम्रो एकता हुन्छ। दोस्रो कुरा वंशज राख, बेलायतमा त्यही छ, राम्रो लोकतन्त्र चलेको छ, इन्डियामा गणतन्त्र छ, राम्रो चलेको छ। सो दुईतर्फै चल्न सक्छ। हामीले पो यहाँ के भन्यो, हाम्रो ज्ञानले बेकुफी गरेर पो त्यो भएको हो त। तपाईँ राजसंस्थाको के दोष? प्रचण्डले माओवादीले गऱ्यो भनेदेखि माओवादी फ्याँक्ने, हामीले फ्याँक्नु पर्दैन, उसले आफै फ्याँक्यो भन्ने कुरा हो। ओलीले एमाले खत्तम पार्यो अहिले। सो भनेपछि ओलीले हामी फ्याँक्नु पऱ्यो भने एमाले पनि फ्याँक्दैन त, त्यो होइन नि। त्यो नि मेरो भनाइ बेला आयो हो कि एक ठुलो, हेर्नुहोस् आज मान्छेको मनमा सबैको नेपालीको म्याक्सिमम् मनमा राज संस्था राजा भनेपछि राजै हुन्छ भन्ने परेको छ। राजा पोखरामा छाती फुलाइ हिँडिरहेको छ भनेदेखि त्यस्तो मानसिकता नेपालीको छ भने त्यस्तो मानिसलाई कति दिन तिमी बाहिर राख्न सक्छौ? कति दिन बाहिर तिमी यहाँ त गडबडी हुँदै जान्छ। अब अहिलेको गभर्मेन्टले गडबडी गडबडी गर्दै गएको छ। अब भित्र मानिसको मान्छे मनपर्छ, यी भन्दा यो नै बेस्ट छ। अब यस्तै हुन्छ। सो ठुलो मानसिकता यता पनि राखेर तपाईँ यता पनि मात्रै स्थिरता दिन्छु भने कसरी भन्नु? आजको मानसिकता भोलिको चाहिँ नि ऊ पनि हुनसक्छ, विरोध पनि हुनसक्छ। आज राजसंस्थाप्रतिको मानसिकता मान्छेको जुन छ त्यो भोलि त्यो सडकमा विरोध त्यो नि आउन सक्छ। अनि स्थिरता कसरी आउँछ? त्यही मेरो भनाइ त्यति ठुलो मानसिकता जनताको मनमा अहिले भिजिरहेको छ, त्यसलाई समेटौँ, हामीले के हानि छैन। आलङ्कारिक टोटल आलङ्कारिक राजामा हामीलाई केही डर छैन। हो, सेना साथमा हुँदाखेरि पो गडबडी भयो त। 46 सालमा राजालाई आलङ्कारिक भन्यौँ त सेना दिइदियौँ, त्यो गल्ती त्यो थियो। अब यहाँ त त्यो छैन। त्यहाँ हामी बेला तर यहाँ उसले चाहिँ गणतान्त्रिक सङ्घीयता भनिदिए रवि लामिछानेले। अब नयाँ परम्परा तोडेर आउने भनेपछि त त्यो त अहिलेको यो 20 वर्ष यता परम्परा तोड न त, किन हामीलाई फाइदा भएको छैन। अहिले राष्ट्रपति जुन आइरहेका छन् हामीलाई फाइदा भएको छैन। हामीलाई चाहिँ निर्दलीय बिल्कुल निष्पक्ष चाहिँ नि हामीलाई राष्ट्राध्यक्ष चाहियो, निष्पक्ष एकताको प्रतीक। भनेदेखि त्यो त राजसंस्था हुन्छ या आर्मी हुन्छ,
राज संस्था बाहेक अन्य व्यक्तिहरू स्वतन्त्र रूपले चाहिँ काम गर्न सक्दैनन् नेपालमा?
सक्नुपर्ने हो। तर अधिकांश नेपाल सानो मुलुक रहेछ, सानो मुलुकमा हरेक केही न केही पार्टीमा आबद्ध के मैले त देखेँ धेरै पार्टी धेरै ग्रुपहरू छ। अब 46 साल यता त अहिले 36 साल यतै धेरै ग्रुपसँग म सम्बन्धित भएँ, कहिले यो कहिले यो समूहमा, कहिले के देखि भने हेर्दाखेरि सबै इन्डिपेन्डेन्ट भन्छ आफूलाई, तर सबै कुनै कुनै पार्टीमा। अनि त्यो पार्टी पावरमा जाने बित्तिकै आफूले त्यो पद सद सबै लिइहाल्ने के। त्यो त्यसैले मैले हेर्दाखेरि नेपालमा निष्पक्ष निर्दलीय भने सायदै बिरलै तपाईँ पाउनुहोला त्यसमा। तर हामी चाहिँ प्रतीक डाइरेक्ट प्रतीक छ, राज संस्था छ, अर्को चाहिँ आर्मी छ। आर्मी आलङ्कारिक त हुन सक्दैन, ऊ त बन्दुकै बोकेर आउँछ। भनेदेखि दुईवटा छ, कि राज संस्था छ कि आर्मी छ। संस्था हिसाब सही त राज संस्था बाँकी हो।
आर्मीलाई त राख्न सकिँदैन।
अब व्यक्ति खोज्नुभन्दा डाइरेक्ट उपस्थित छ बाबा, राज संस्था छ, उसलाई उपयोग गर, हाम्रो डेमोक्रेसीलाई फाइदै हुन्छ। मेरो भनाइ त्यो छ। तर अनफर्चुनेटली यस्तो परम्परा तोड्ने, नेपाललाई अगाडि लग्ने, फड्को मार्ने भनेर आएकोले पनि त्यो सोचेन र उही पुरानै यही दलले भनेको गरे गणतन्त्र सङ्घीयतामा गइदियो। अब
डाक्टर साहब, यो गणतन्त्र भइराख्यो भने नेपाल विकास गर्न सक्दैन, नेपाल चाहिँ विकास गतिमा फड्को मार्न सक्दैन।
भारतले गरेन, भारतले गणतान्त्रिक हो नि त, व्यक्तिमा डिपेन्ड गर्दछ, व्यक्तिमा, आफ्नो अर्थतन्त्रमा, आफ्नो ब्युरोक्रेसीमा, आफ्नो बेसिक इन्फ्रास्ट्रक्चरमा, आफूले त्यो आफ्नो नेचुरल रिसोर्स कसरी चलाउने, आफूले आउने विदेशी चाहिँ एड आए पनि जे आए पनि कसरी चलाउने, भ्रष्टाचार त हामीलाई खाएको छ। भ्रष्टाचार रोक्न सक्यो भने त तपाईँ धेरै गर्न सकिन्छ।
त्यसो भए त अहिले बालेन शाह आउनु भएको छ त, सुदन गुरुङहरू आउनु भएको छ, जो बालेन शाहलाई चाहिँ महानगरको मेयर हुँदाखेरि पनि पैसाको भ्रष्टाचार गरेको कतै पनि दाग देखिएको छैन।
होइन
अरू जे गरे त्यो पनि बालेन शाहले भ्रष्टाचार गर्दैन भनेर धेरै व्यक्तिहरूले भनेका छन् त डाक्टर साहब, यसलाई कसरी लिनुभएको छ?
हो, I agree. बालन शाहले त्यो मैले पनि भनेको, मैले त्यो बेला के भनेको थिएँ भने बालन पोकोबाट लोभिएन र धम्कीबाट तर्सिएन। मैले भनेको थियो, यो मेरो शब्दै त्यही हो। सुरु सुरुमा बालनको प्रशंसा गर्दाखेरि मेयर टाइममा त अहिले पनि बालनले पैसा घोटाला गरेर त अहिले सुने पनि छैन, तर 2 महिना मात्रै भएको छ, 3 महिना मात्रै हुँदैछ भनेदेखि 3 महिनामा मान्छे त पुरा त जानिँदैन। अब अहिलेको अधिवेशनमा हेरौँ त्यहाँ कसरी अगाडि बढ्छ, त्यहाँ किनबेच के हुन्छ, किनबेच भयो भने त हामीले जानुपर्छ त्यहाँ भ्रष्टाचार भयो, पैसा डाइरेक्टली नदेखिए पनि भ्रष्टाचार त भयो, फेरि हामी पर्खिनुपर्छ। हामीले त हो अहिले बालन शाह डेफिनेट आज मेयर पनि ऊ भ्रष्ट देखिया छैन, अहिलेसम्म देखिया चाहिँ छैन, त्यो पक्का कुरा। हामीले चाहिँ त्यो अधर्म बोल्नु हुँदैन। त्यसैले तर पर्खौँ, हेरौँ। आगे मान्छे ओली पनि त एकै दिनमा भ्रष्ट भयो होइन त,
हो, यस्तै जस्तै पहिलाको सरकारले अथवा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूले कुनै पनि व्यक्ति उनीहरूले चाहिँ गलत काम गरेका व्यक्तिहरूलाई उनीहरूले प्रश्रय दिए, आशीर्वाद दिए, जसको कारणले गर्दा आज ग्रे लिस्टमा हामी परेका छौँ। कालोबजारी अथवा विभिन्न कुराहरूमा अन्तर्राष्ट्रिय संस्थाहरूले निगरानी बढाइरहेका छन्। बालेन शाहले जुन गतिमा अहिले जस्तै सम्पत्ति शुद्धिकरणका कुराहरू भए, पासपोर्टका कुराहरू भए, अख्तियार दुरुपयोग अनुसन्धानका विषयहरूमा भए, उनीहरूले जुन किसिमले रफ्तारमा काम गर्नका निमित्त संवैधानिक आयोगलाई जुन किसिमले दबाब दिने काम गरेका छन्, यसले त कता कता नेपाली जनतालाई आशा बढाएको छ भन्ने तर्क पनि गर्ने गर्छन्।
आशा बढाएको छ कि त्रास बढाएको छ? आशा
गलत गर्ने मान्छेलाई त उफ भएन र डाक्टर साहब,
तपाईँ गलत गर्ने कसरी भन्नु छ? कसले प्रुभ गर्यो गलत भने? बालन शाहले गलत भन्ने गलत हुन्छ? त्यो त व्यक्तिले पनि हुँदैन। कोर्टमा गइकन मुद्दा चलेर कोर्टले पनि विश्वसनीय, कोर्टले पनि विश्वसनीय भने उसले न्यायाधीशले भन्यो भने हामी मान्छौँ, तर उसलाई ल्याएर 9 घन्टा केरकार गरेर त दोषी हो भनेर त्यो त पुलिसले कतै चाहिँ नि लिखितै पनि गराउँछ नि, बेस गरी टर्चर गरेर चाहिँ नि ल चाहिँ म अपराधी हुँ भने विचार लेख्छन्। अब के गर्ने, चुटा यति खान्छन् कि चाहिँ लेख्न पनि पर्छ हो
विष्णु पौडेल जस्ता व्यक्तिहरूले पनि चुटाइ खान्छन् र भित्र।
होइन। अहिले भने मैले अख्तियारको त्यो 9 घन्टा राखेर तिनीलाई त्रसित वातावरणमा धम्की दिएर गरेर समातेर राखेपछि डर भएन उनीहरूलाई।
अनि अख्तियारको काम के त डाक्टर साहब? अख्तियारले चाहिँ आफ्नो काम चाहिँ गर्नु पर्दैन?
अख्तियारले आफ्नो काम नगरेको छ त। आज यो 10-20 वर्ष यता अख्तियारले चाहिँ कतिवटा फाइल चाहिँ रेडी गरेर यो त हाम्रो ओली देउवा र प्रचण्डले पो खोल्न नदिया त, नानकाले त खोल्न खोजेको थियो नि त, निकाले पनि नि त, किन त्यो ब्याक भयो त?
हो,
किनभने यो पोलिटिकल नेताले खोल्न नदिया, अख्तियार आफ्नो काम गरेको छ। कति जो अख्तियारले मुद्दा चलाइकन कोर्टले छोडिदिएको छ, फेरि उसले मुद्दा चलाएको छ। अख्तियारले काम नगरे होइन हो, अख्तियारको चिफहरू कोही दोष लाग्ला, उनलाई कोही भ्रष्टाचार देखिहाल्ला, तर अख्तियारले आफ्नो काम गरेको छ। अहिले पनि सबै वाइट बडी काण्ड छ, सुनका सबै उनीहरू फाइल सबै रेडी छ, त उनीलाई खोल्न दिएन किनभने अघिल्लाहरू सबै मुसिएका थिए।
अब खोल्नु पर्यो नि त डाक्टर साहब। त्यसो भए
त्यही त अब कहिले उनले खोल्ने हो कि उनले खोल्ने? अब त सरकारले गो हेड भन्नुपर्छ, सरकारले गो हेड भनेपछि उसले खोल्छ,
सरकारले गो हेड भन्नु पर्यो।
या उसले दिनु पर्यो। पहिले काले दिने don't go head भने खोल्न सकेन, ऊ रेडी छ, फाइल रेडी छ उसको भनौँ न, तर उसले काम नगरेर कसरी भन्ने? काम त भयङ्कर गरेको छ। तर उसले अहिले के संवैधानिक अङ्गलाई प्रधानमन्त्रीको कार्यले गर्न पाउँदैन। बालन हिजो मञ्चमा ठुलो गल्ती पनि अस्ति, किनभने हामीले उनलाई पऱ्यो भने 5 वर्षमै हामी उ गर्न सक्छौँ भने नि गर्न पाइन्न। यो संवैधानिक अङ्ग हो, यो भयो राष्ट्रिय मानव अधिकार आयोग भयो, सुप्रिम कोर्ट भयो, यी चाहिँ त संविधान अङ्ग हुन्, यिनीलाई प्रधानमन्त्रीको अन्डर होइन तिनीहरू अहिले राष्ट्रिय
चाह्यो भने प्रधानमन्त्रीलाई नै कारवाही गर्न सक्छन्।
र एक्ज्याक्टली सबै गर्न सक्छन्। त्यसले यिनले चाहिँ नि हामी बालन कि अब के उनीहरू नजानेर हो कि अब त्यो हाई हाईमा ए जहाँ बोले हुन्छ बोले हो कि, त्यसले नि त्यस्तो उसलाई अख्तियारको, म त भन्छु अख्तियार किन गयो त्यहाँ? अख्तियारको त्यो अख्तियारको एज सच उसलाई बोलाउँदैमा किन गएको थियो? उसले भन्नु पर्थ्यो तपाईँ आउनुहोस्, के को लागि बोलाएको त यहाँ आएर गर्नु। अघि प्रधानमन्त्री कुरा गरेको होइन, उनका चाहिँ असिस्टेन्टले गरेका, उनले त्यहाँ भन्नु पर्थ्यो तपाईँ यहाँ आएर हामीसँग कुरा गर्नुहोस् भने हुन्थ्यो, भनेन।
हो लुतु लुतु गइदियो, आखिर उही त हो नेपालको पावरको पुजारी हो, लुतु लुतु गइदिए, गएपछि 9.5 घन्टा चाहिँ जाकिए। अनि के चाहिँ नि जे गर्छ उनले जसै सरकारले अर्डर दियो उनले गरे, त्यो गर्न पाइन्छ। अनि के जनताले त्यो राम्रो गरे भन्ने कि यो सरकार चाहिँ डिक्टेटरसिप चलाएछ भन्ने कि जनतालाई त्रसित बनायो भन्ने कि के भन्ने भन्नुहोस् न मलाई। यो सही बाटो हो। त्यो अङ्ग राष्ट्रिय माने त्यो अङ्गलाई, त्यो माथिल्लो त्यो अङ्गलाई चाहिँ नि जुन चाहिँ संवैधानिक अङ्ग छन् तिनलाई त्यसरी बोलाएर केयर कार गरेर चाहिँ उनले चाहिँ नि आफ्नो दिशामा चलाउनु गएपछि त्यो गरेपछि त यो डेमोक्रेसी खत्तम भइहाल्यो नि। जब कि चाहिँ नि
तर डेमोक्रेसी त सकिने अवस्थामा त पुग्यो त डाक्टर साहब। अमरेश कुमार सिंहले नै अब यो लोकतन्त्र गणतन्त्र पनि जान्छ, यो व्यवस्था पनि जान्छ त भनिसक्नुभयो त। आज अमरेश कुमार सिंह महाधिवेशनमा पनि देखिनु भएन।
उनले भन्दैमा हुन्छ, अमेरिकामा के ऊ जङ्गबहादुर हो, पृथ्वीनारायण शाह हो, उसले भन्दैमा गयो डेमोक्रेसी, के कुरा गरे माने त्यही अलिकति तपाईँ पनि सन्तुलित कुरा गर्नुहोस् न। अमरीश कुमार सिंहले भन्यो रे, अरे वाह यो त भगवान् विष्णुले भन्नुभयो ल तथास्तु नेपाल गयो, अब त्यो त भन्न पाइन्न नि। अमरीश कुमारले भन्यो, उसको कुनै पूर्वाग्रहहरू छ, त्यही व्यक्तिले बालेन शाहलाई म ल्याएर जिताउँछु, मधेसमा म जिताए पनि तर ऊ आखिर पाखा आयो। So the whole thing is उसको पनि कुनै स्वार्थ छ त्यो उसले हो।
स्वार्थ थियो,
तर यो पनि म भन्दैछु नि अहिलेको सरकारको रवैया हेऱ्यो भनेदेखि गरिबप्रति संवेदनशीलता देखिएन, हतार हतारमा काम गरिएछ, पार्लियामेन्टलाई बाइपास गरिएछ, यो त डेमोक्रेसीको लागि खतरा त डेफिनेट खतरा भयो नि त। अब संवैधानिक अङ्गलाई ल्याएर प्रधानमन्त्रीको कार्यालयको अन्डर राखे जस्तो गर्छन्, त्यो गर्न नपाइने, संविधान दिँदैन, त्यो गरिराखेका छन्। सो सबै हेऱ्यो भनेदेखि यिनीहरूले मिची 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 अगाडि बढेका छन्। अब त्यो तपाईँले अब उनको ग्रुपले हाई हाई गरेर ओ गजब गर्यो यिनले त कस्तो मिचे पेले यिनलाई, ओ ठिक गरे, अब त्यो भन्नमा हुन्छ। तर जो अलि बुझ्ने मान्छेहरू यो त हाई होस् गरेर यो भएन, यो खतरा सङ्केत भयो त्यो भने।
यो चाहिँ खतराको सङ्केत हो भन्ने कुरा पनि हुन्छ।
अब सी कहिले के हुन्छ भने युवाको जोसमा चाहिँ अलि उमेर पुगेको होस पनि आउनुपर्छ, युवाको जोससँग होस पनि रह्यो भने खुब राम्रो हुन्छ। तर जोसै मात्रै गर्यो त्यो पनि हुँदैन, होसै मात्रै गर्यो त्यो पनि हुँदैन। होस र जोस मिल्नपर्छ, कर्म पनि हुनुपर्छ, धर्म पनि हुनुपर्छ। त्यही हामी नेपालीमा के भन्छ, हामी धर्म कर्म कस्तो चलाएछ भन्छौँ नि, धर्म कर्म जोडिन्छ, धर्म र कर्म साथ जानुपर्छ। धर्म भने आफ्नो गर्नुपर्ने नियम कानुन नैतिकता आचरण, धर्म भने त्यो हो। कर्म भने गर्ने कर्म हो। त्यो जोस युवाको कर्म जोसको हो, तर माथि होसको भने त्यसलाई धर्मको आड दिए।
निरन्तरको काम।
धर्म मैले रिलिजन भने होइन, धर्म भनेको चाहिँ नि आफ्नो गर्नुपर्ने कर्तव्य, आफ्नो दायित्व नैतिकताको आधारमा, आचरणको आधारमा, त्यो भने धर्म हुन्छ।
ओके, हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सो त्यो हुन्छ। Thank you.